वचनको समयमा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि हामी वचनको समयमा आएका छौँ। आज परमेश्वरले हामीलाई वचन दिनुभएको छ कि आधा अनाज्ञाकारिता भनेको के हो? आधी अनाज्ञाकारीको अभ्यास गर्दाखेरि परमेश्वरले कस्तो व्यवहार गर्नुहुन्छ? परमेश्वरले आधी अनाज्ञाकारी हुने मानिसहरूले कस्तो किसिमको सुविधा पाउँछन्, यानि कि आशिष पाउँछन्? आधी अनाज्ञाकारी हुने क्रिस्चियनहरू आज संसारमा छन् कि छैनन्? आधी अनाज्ञाकारी हुने मानिसहरूले परमेश्वरबाट कस्तो व्यवहार पाउँछन्? आधी अनाज्ञाकारी हामीले जिउन हुन्छ कि हुँदैन? आधी अनाज्ञाकारी जिउँदा कस्तो हुन्छ? बाइबलमा को आधी अनाज्ञाकारीको जीवन जिएको छ र परमेश्वरले कस्तो किसिमको व्यवहार गर्नुभएको छ भन्ने कुराहरू हामी आजको खण्डबाट हेर्नेछौँ। आउनुहोस्, हामी फेरि पनि उत्पत्तिको पुस्तकमा नै छौँ। आज उत्पत्तिको पुस्तक 11 अध्यायमा हामी छौँ। 11 अध्यायको आज हामी 10 देखि 25 सम्मको भागलाई हामी कभर गर्नेछौँ। आजको वचनको भाग रहेको छ 52। यो 52 भागमा हामी 10 देखि 25 सम्म भएका जुन घटनाहरू छन् ती घटनाहरू बाइबलबाट तपाईँहरूले हेर्नुहोला। हामी त्यसबाट लिएको मुख्य मुख्य बुँदाहरूको बारेमा तपाईँहरूको माझमा प्रस्तुत गर्दछौँ। आज हामी गर्ने प्रस्तुत चार पोइन्टबाट प्रस्तुत गर्दैछु। अनि एउटा मेरो पोइन्ट रहेको छ सेमदेखि 13 सम्मको वंशावली, सेमदेखि 13 सम्मको वंशावली। यो वंशावली यो सेमको वंशावली हो भनेर भनिएको छ। सेमको वंशावलीलाई विशेष ध्यान केन्द्रित गरेर हेरिएको छ बाइबलमा, किनभने यो अत्यन्त अनन्त किसिमको मसियानिक रेखाको भागमा पर्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि यही वंशावलीबाट नै मसीह आउनेवाला वंशावली यही नै हो। परमेश्वरलाई त्यो कुरो पहिल्यै थाहा छ कि त्यसैले गर्दाखेरि अनन्त मेसियानिक रेखाको भाग भनेर भनिएको छ। अनि यो कुरालाई तपाईँले लुकाको वंशावलीको रेकर्डमा पनि समावेश गरिएको पाउनुहुन्छ। अनि लुकाको 3 अध्यायमा त्यो कुरा भनिएको छ। अनि यसमा कस्तो किसिमको घटना घटेको छ हामी हेर्नेछौँ। नाहोर 29 वर्ष बाँचे र तेरहलाई जन्माए। अनि यिनीहरू अब्रामका हजुरबुवा र बुबा थिए। अनि स्त्रीको सन्तानबाट मुक्तिदाताको प्रतिज्ञा गरेको सन्तान यानि कि वंशावली यही हो। जुन प्रकारको मुक्तिदाता यानि कि स्त्रीको सन्तानको कुरा गरिएको छ उत्पत्तिको 3:15 यस परिवारबाट पुरा हुनेछ। तपाईँलाई थाहा छ, शैतान र स्त्रीको अगाडि, त्यो आदमको अगाडि परमेश्वरले भनिदिनु भएको थियो, घोषणा गरिदिनु भएको थियो। त्यो उत्पत्ति 3:15 भनिदिनु भएको थियो, स्त्रीको सन्तानले तँलाई नाश गर्छ भनेर भन्नुभएको थियो। त्यसै कारणले त्यो शैतानले विभिन्न प्रकारले मानिसहरूलाई पापिष्ट बनाएर स्त्रीको सन्तान हुनबाट नहोस् भन्नको लागि विभिन्न विभिन्न चाल प्रपञ्चहरू गरेको थियो। त्यसैले गर्दाखेरि उसले आफ्ना स्वर्गदूतहरू, बिग्रेका स्वर्गदूतहरूलाई पठाएर नोआको समयमा धेरैसँग विवाह गराएर त्यहाँबाट शैतानिक मानिसहरू जन्माएर ल अब कुन चाहिँ स्त्रीको पुत्रले मलाई मेरो शिर कुच्याउँछ भनेर उसले च्यालेन्ज गर्न खोजेको थियो। तर परमेश्वरले फेरि पनि नोआको सन्तानलाई बिउको रूपमा उहाँले निकाल्नु भएको थियो, जोगाउनु भएको थियो। अब त्यसको बिउभित्रको पनि बिउ चाहिँ को हो त भन्दा यही वंश हुँदछ। त्यसैले नाहोर 29 वर्ष र बाँचे र तेरहलाई जन्माए। अनि यो चाहिँ के हो त भन्दा यिनीहरू को हुन् त भन्दा नाहोर भनेको अब्राहमको को हजुरबुवा हो, तेरह भनेको अब्राहमको बुवा हो। अनि यही वंशावलीलाई फोकस गरिएको छ। त्यस्तै गरिकन दोस्रो पोइन्टले भन्दछ कि उरमा तेरहको परिवार, उरमा तेरहको परिवार भन्नाले के हो? अब तेरह 70 वर्ष बाँचेर अब्राहमलाई जन्माए भन्ने कुरा भनिएको छ। उत्पत्ति 11:26 मा अब्राहमको पहिलो पटक उल्लेख गरिएको छ अब्राहमको नामलाई। अब्राहम पछि अब्राहमलाई अब्राहम भनेर उसको नाम परिणत भएको छ। यो बाइबलमा अब्राहमको नाम बाइबलमा 272 पदहरूमा 312 पटक उल्लेख गरिएको छ। उनी पुरानो नियमको सबैभन्दा प्रसिद्ध व्यक्ति हुन् र पक्कै पनि इतिहासमा सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक व्यक्ति भनेको अब्राहम नै हुन्। उत्पत्तिको पुस्तकले 2000 भन्दा बढी वर्ष, 2000 भन्दा बढी वर्ष र 20 भन्दा बढी पुस्ताहरूलाई समेटेको छ। अनि यद्यपि यसले लगभग एक तिहाई व्याख्या अर्थात् एक तिहाई व्याख्या मात्र एकजना व्यक्तिको बारेमा गरेको छ। त्यो व्यक्तिको नाम हो अब्राहम।
तिनै अब्राहम आज 2000 वर्ष बढीको समयमा, 20 भन्दा बढी पुस्ताहरूको समयमा के देखिएको छ त भन्दाखेरि अब्राहमकै बारेमा बढी से बढी एक तिहाई भनेको भन्नु चाहिँ 33% व्याख्या चाहिँ अब्राहमकै बारेमा गरिएको छ। त्यस कारणले पनि अब्राहम बाइबलका पनि हिरो हुन् र बाइबलमा उनको भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यस्तै अब्राहम परमेश्वरको मित्र हुन् भनेर भनिएको छ। उनी एकदम ठुला मानिस थिए। अब्राहमलाई परमेश्वरको मित्र भनिएको थियो भन्ने कुरा याकुबको 2:23 बताउँदछ। र अब्राहमलाई त्यहाँ भनिएको छ, अब्राहम तिम्रो सदाको लागि मित्र भनेर भने, तिमी मेरो सदाको लागि मित्र भनिएको छ। त्यस्तै 2 इतिहास 20:7 पनि भनिएको छ, अब्राहम मेरो साथी। त्यस्तै गरिकन यशैया 41:8 पनि अब्राहमलाई साथीको रूपमा परमेश्वरले घोषणा गर्नुभएको छ। हामी सबैलाई उच्च स्थानमा साथीहरूको महत्त्व थाहा छ। साथीको महत्त्व कति धेरै हुन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। त्यसै कारणले हामी साथी बनाउनलाई लालायित हुँदछौँ। अनि अब्राहम परमेश्वरको सबैभन्दा उच्चको साथी थियो अनि परमेश्वरको सबैभन्दा नजिकको साथी भनेको अब्राहम नै थियो। अनि अब्राहममा पुरुष र महिला धेरै पटक धेरै फरक कुराहरूको लागि प्रसिद्ध छन्। धेरै पुरुषहरू अब्राहम बाइबलमा प्रसिद्ध छन्, धेरै महिला पनि प्रसिद्ध छन्। तर अब्राहम के को लागि प्रसिद्ध छ? अब्राहम विश्वासको लागि महान छ। त्यस्तै गरिकन मोशा महान छ व्यवस्थाकर्ताको रूपमा, अनि त्यस्तै गरी यहोशू महान छ सेनापतिको रूपमा, दाऊद महान छन् एक राजाको रूपमा, एलिया महान छन् एक भविष्यवक्ताको रूपमा। त्यस्तै गरिकन हामी मध्ये धेरैलाई थाहा छ कि हामी यी चिजहरूमा महान हुन सक्दैनौँ होला। यी सबै कुराहरूमा हामी महान हुन नसके तापनि हामी विश्वासमा महान मानिसहरू हुन सक्छौँ। आज तपाईँ र हामी परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्यौँ भनेदेखि परमेश्वरमा हामी महान व्यक्ति हुन सक्दछौँ। विश्वासमा महान कहलाउने व्यक्तिलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। हामी परमेश्वरको साथी बन्न सक्छौँ। जसरी अब्राहमलाई परमेश्वरले साथीको रूपमा ग्रहण गर्नुभएको छ, प्रभु येशूले पनि त्यही सिद्धान्त लिएर आएर परमेश्वरले हामी मानिसहरूलाई भन्नुभएको छ, तिमीहरूलाई म अब दास भन्दिनँ, तिमीहरूलाई त म मेरो मित्र भन्छु भन्नुभएको छ। अर्थात् उहाँले हामी जसले विश्वास गर्छौँ, प्रभु येशूले हामीलाई अब्राहमलाई जस्तो व्यवहार गर्नुहुन्छ, किनभने अब्राहमलाई परमेश्वरले आफ्नो मित्र बनाइसक्नु भएको छ। त्यस्तै गरिकन तेस्रो पोइन्टमा रहेको छ, यो 29 देखि 30 पदमा रहेको छ, अब्राहम र तिनको भाइ नाहोरको परिवार। अब्राहम र तिनको भाइ नाहोरको परिवार। अनि यसको अर्थ के हो त? यसले के बताउन खोजिराखेको छ भन्दा यसपछि अब्राहम र नाहोरले पत्नीहरू ल्याए। पत्नी परिवार, अब्राहमकी पत्नीको नाम साराई थियो। अनि साराईको नामको अर्थ हुन्छ विवादास्पद अथवा बाँझी थिइन् उनी। अनि बच्चाहरू जन्माउन असमर्थ थिइन्, बच्चाहरू जन्माउन जुन असमर्थ थिइन्। त्यस्तै अब्राहमको नामको अर्थ चाहिँ त्यसको ठिक उल्टो छ। अब्राहमको नामको अर्थ चाहिँ पिता भनेको छ। त्यसैले गर्दाखेरि अब्राहमलाई आफ्नो सन्तान नभएको कुराले गर्दा बारम्बार घोचिराखेको छ। अनि अब्राहमलाई आफ्नो सन्तान नभएको कुरा बताउनको लागि अप्ठ्यारो परेको हुनुपर्छ। अनि तर उहाँ उसको वर्तमान बच्चाहरूको अभावले परमेश्वरको छुटकाराको योजनामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा उसलाई थाहा थिएन। अनि परमेश्वरले ऊमाथि एउटा राम्रो प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा उसलाई थाहा थिएन। तर यता श्रीमती बाँझी, अनि श्रीमतीको नामको अर्थ हुन्छ विवादास्पद, झगडालु अथवा चाहिँ के भनेदेखि विवादमा मुसिने खालको बाँझी महिला। अनि त्यस्तै गरिकन अर्को छ भने त्यसको ठिक उल्टो अब्राहमको नाम पिता। त्यसै कारण उसले छोरा खोजिराखेको छ, किनभने उसको नामैले ऊ पिता भएको छ। त्यस्तै गरिकन चौथो पोइन्टमा रहेको छ 31 देखि 32 सम्ममा हामीले हेर्दछौँ तेरहको परिवार र उनीहरूको यात्रा। तेरहको परिवार र उनीहरूको यात्रा। यहाँ तेरह भनेको को? अब्राहमको पिता हुन् अनि उनको परिवार र उनीहरूको यात्रा, यति कि कहाँ गए उनीहरू, अनि अब्राहम कस्तो मान्छे थियो भनेर अनि उसको परिवार कस्तो थियो हामी हेर्नेछौँ। अब्राहम मूर्ति पूजकको परिवारबाट आएको थियो। तिनीहरू कनान देशमा जान कल्दीहरूको उरबाट तिनीहरूसँगै गएको थियो। अब्राहमको कथा कल्दीहरूको उर अथवा कल्दीहरूको उर भन्नाले के हो? बेबिलोन, बेबिलोनबाट सुरु हुँदछ। मा त्यसरी सुरु हुँदछ। अब्राहमको कथा कहाँबाट सुरु हुन्छ? बेबिलोनबाट सुरु हुन्छ। अनि यहोशू 24:2 अब्राहमलाई परम प्रभुले बोलाउनु भएको अवस्थाको बारेमा वर्णन गरिएको छ। यहोशूले भनेका छन्, परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, आफ्नो कामको लागि बोलाउनु भयो, परमेश्वरलाई त्यो कलिङ दिनुभयो, त्यो बोलावट दिनुभएको कुराहरू यहोशूले पनि पुष्टि गरेका छन्। अनि यही क्रमको लागि उनी जो अब्राहम थिए, अब्राहम उनी मूर्ति पूजकहरूको परिवारबाट आएका थिए र सायद आफै मूर्ति पूजक पनि थिए होला, किनभने यो यहुदी किंवदन्तीहरूले पनि त्यही कुरो बताउँदछ। अनि जे होस्, अब्राहम मूर्ति पूजकहरूको परिवारबाट नै आएका थिए, किनभने योभन्दा अगाडि के तेरह, उसको बुवाको नाम तेरह जुन छ, तेरहले पनि मूर्ति पूजा, मूर्ति बनाउने र मूर्तिहरू बेच्ने काम गरेको कुराहरू हामी पाउँदछौँ इतिहासमा। अनि जे होस्, अब्राहम मूर्ति पूजाको परिवारबाट आएको भए पनि पछि जब अब्राहमका नाति याकुब अब्राहमका सन्तानहरूका आफन्तहरूकामा गएका थिए, त्यो बेलामा त्यहाँ आफन्तहरूले अझै पनि मूर्ति पूजा गरिराखेका थिए। जब याकुब आफन्तहरूकामा गए विवाह गर्नको लागि, त्यहाँबाट उनले विवाह गरेर दुईटा श्रीमती लिएर आए, त्यहाँबाट अरू मानिसहरू सम्पत्तिहरू पनि लिएर आए। त्यो सम्पत्ति लिएर आउँदाखेरि त्यहाँका मानिसहरूले आफूसँग मूर्तिहरू पनि ल्याएका थिए। यसको मतलब के हो त? तिनी जुन अब्राहमका सन्तानहरू हुन्, ती अब्राहमका सन्तानहरू यता अब्राहम परम प्रभुको पछि लागे तापनि अनि उनका सन्तानहरू अझै मूर्ति पूजा नै गर्दै थिए। जस्तो तपाईँ र हामी पनि त्यस्तै नै छौँ। हामी अझै परमेश्वरलाई विश्वास गरेर उहाँको मार्गमा हिँडिसकेका छौँ। हाम्रा कतिपय मानिसहरू मूर्ति पूजामा अझै व्यस्त छन्। कहिलेकाहीँ हामी आफ्नो घरतिर जाँदाखेरि यता पनि मूर्ति पूजा, उता पनि मूर्ति पूजा, उता पनि पूजै पूजा हामी देख्दछौँ। अनि यसबाट यो थाहा हुँदछ कि हाम्रो जीवन परिवर्तन भएको छ, तर कतिपय मानिसहरू त्यही पुरानै ठाउँमा नै छन्। तर हामीलाई परमेश्वरले बोलावट दिनुभएको छ। जसरी अब्राहमलाई परमेश्वरले बोलावट दिनुभयो, त्यस्तै गरिकन आज तपाईँलाई र मलाई पनि परमेश्वरले बोलावट दिनुभएको छ। परिवर्तनकारी जीवन जिउनको लागि बोलावट गर्नुभएको छ र हामीले परिवर्तनकारी जीवन जिउनु पर्दछ, यानि कि पवित्र जीवन जिउनु पर्दछ, यानि कि परमेश्वरमा विश्वास गरेर जीवन जिउनु पर्दछ भनेर हामीलाई सन्देश दिँदछ। त्यस्तै गरिकन उनी के भए त भन्दाखेरि हारानमा बसे। अनि जब उनलाई परमेश्वरले बोलाउनु भयो, उनी गएर हारानमा बसे। तिनी हारानमा आएर त्यहाँ बसेको कुरा प्रेरितको 7:2-4 2देखि 4ले पनि स्पष्ट गर्दछ कि अनि उत्पत्ति 12:1देखि 3को बोलावट अब्राहमलाई उरमा बस्दा नै आएको थियो। यानि कि उनी जब उरमा थिए, आफ्नो ओरिजिनल घरमा थिए, तब त्यो बेला नै परमेश्वरले अब्राहमलाई आइजा भन्नुभएको थियो, बोलाउनु भएको थियो। त्यो भन्नुभएको थियो, तेरो सारा परिवारहरू बाटलाई छोडेर त आइजा, तँलाई म ठाउँ दिन्छु, तँलाई म आशिष दिन्छु भन्नुभएको थियो। मैले देखाएको ठाउँमा आइजा भन्नुभएको थियो। जब उसले परमेश्वरबाट यो बोलावट थाहा पायो, त्यो बोलावट प्राप्त गर्यो, परमेश्वरबाट उसले कुरा सुन्यो, स्पष्टसँग सुन्यो, तर पनि उसले गल्तीहरू गरेको कुराहरू हामी यहाँ देख्दछौँ। कम्तीमा उसले दुईटा कामहरू गल्ती गरेको छ। यो परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि, त तेरो परिवार तेरो सबै कुराहरूबाट छोडेर आइज, तँलाई म दिन्छु भनेर भन्नुभएको छ। त उसले गल्ती दुईटा के गर्यो त भन्दा, पहिलो गल्ती उसले गर्यो, जब परमप्रभुले अब्राहमलाई उनको देशबाट अनि उनको परिवारबाट बोलाउनु भएको थियो, तर उनले के गरे त भन्दा आफ्नो बुवालाई पनि लिएर आए, भतिजो लोतलाई पनि लिएर आए, आफूसँगै ल्याए, जुन कुरा हामी उत्पत्तिको 12:1 नै पाउँदछौँ। र यसरी उनले जे भनेको थियो त्यो गरे, तर आधा मात्रै गरे। आज्ञाकारिता भए, तर आधा मात्रै आज्ञाकारी भए। अनि त्यो उनले लोत ल्याउनु पर्ने थिएन, अनि उसको बुवालाई पनि, तेरहलाई पनि आफूसँग ल्याउनु पर्ने थिएन। तर साराई भनेको चाहिँ परमेश्वरले एउटै शरीर भनेर दिएको कुराले गर्दाखेरि उनले आफ्नो श्रीमती पत्नी ल्याउन सक्थे, तर उनले बुवालाई र भतिजलाई लिएर आउनु नभनेको कुरा उनले लिएर आए। अनि सम्पत्ति पनि लिएर आए, गाईबस्तुहरू लिएर आए, यी सबै कुराहरू लिएर आए। दोस्रो गल्ती उनले के गरे त भन्दा अब्राहम रोकिए र कम्तीमा केही समयको लागि हारानमा बसे। हारानमा बस भनेर परमेश्वरले भन्नुभएको थिएन, जहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँ नै थिएन त्यो, तर तिनी गएर के गरे? हारानमा बसे। बाइबलमा लेखिएको छ तिनी गएर हारानमा बसे भनेर भनिएको छ, तर त्यहीँनिर हारानमा बसे भनिएको छ। त्यो हारान देखियो परमेश्वरले देखाएको ठाउँ थिएन, परमेश्वरले कनानमा लान खोज्नु भएको थियो, कनानको भिजन दिइसक्नु भएको थियो, भूमि तँलाई म बस्नलाई दिन्छु भन्नुभएको थियो। उत्पत्ति 12:1 पनि यही कुरा जनाउँदछ। त्यसकारण उनले दुई तरहले, दुई तरिकाले के गरे, परमेश्वरको आज्ञाकारितामा पुरा आज्ञाकारिताको अभ्यास गरेनन्। त्यसपछि के भयो त भन्दाखेरि तेरह हारानमा मरे। तेरह भनेको उनको बुवा, उनी चाहिँ जहाँ पनि नेरी बस भनेको थिएन त्यहाँ ढुक्कसँग बस्न लागे। तर त्यहाँ के भयो त भन्दाखेरि तेरह आफ्नो बुवा को त्यहाँनिर मृत्यु भयो। कहिलेकाहीँ हामी बाइबलमा नामहरूबाट अर्थ प्राप्त गर्न सक्छौँ। तेरहको अर्थ के थियो त भन्दा तेरहको अर्थ ढिलाइ थियो। हारानको नामको अर्थ के हो भन्दा सुकेको अथवा बाँझो हुन्छ। तेरहको अर्थ ढिला सुस्ती र हारानको अर्थ सुकेको अथवा बाँझो हुन्छ। जब अब्राहम आंशिक आज्ञाकारितामा थिए अथवा आधा मात्रै आज्ञाकारिता गर्दै थिए, परमेश्वरले भनेको कुरा आधा मान्ने आधा नमान्ने गर्दै थिए, तब उनको जीवनमा के आइपुग्यो भन्दा ढिलाइ र बाँझोपनले उनको जीवनलाई चित्रित गरेको भन्ने कुरा देखाउँदछ। यो चिन्ह देखिन्छ कि उनी परमेश्वरको आधा आज्ञाकारिता मात्रै, आंशिक आज्ञाकारिता मात्रै गरेको हुनाले गर्दा उनको जीवनमा तेरह आयो। तेरह भनेको के हो? ढिला सुस्ती। उसको जीवनमा ढिला सुस्ती आयो, उसको जीवनमा बाँझोपना आयो, अनि उसको जीवनमा पछि गएर लोत पनि जोडिएको हुनाले गर्दा त्यहाँ धेरै सङ्कटहरू पनि आयो। र त्यो सङ्कटहरू आयो गाई बस्तुहरूको कारणले गर्दा, लोतको कारणले गर्दा, यतातिर सङ्कट आयो तेरहको कारणले गर्दा, जसलाई नले भनेको थियो उसलाई ल्याएको कारणले गर्दा उसले त्यहाँनिर के भोग्नु पर्यो? केही सङ्कटका कुराहरू भोग्नु पर्यो। जब हामी पनि जानी जानी परमेश्वरको अनाज्ञाकारी गर्छौँ भने हामी पनि हाम्रो आफ्नो जीवनमा अवसर पाउनबाट हामी वञ्चित भएका हुन्छौँ। हाम्रो जीवनमा उहाँको योजनाको कार्यान्वयनमा पनि ढिलाइ गर्दछौँ। हामी परमेश्वरमा अनि के गर्दछौँ त भन्दा बाँझो जीवन जिउँदछौँ। बाँझो जीवन जिउनु भनेको मतलब के हो त भन्दा उत्पादनमूलक नहुनु, फलदायी नहुनु, जति गरे पनि आशिष नआउनु, जतिसुकै गरे पनि आशिष नआउनु के हुन्छ त भन्दा त्यसलाई आंशिक आज्ञा पालनको परिणामको रूपमा हामी लिन सक्दछौँ। यसको परिणाम अब्राहमलाई सुअवसरको अभाव हुन पुग्यो, किनभने उनी ढिला सुस्ती उनको आत्मामा, किनभने ढिला सुस्ती उनको बुवा ढिला सुस्ती थियो, ढिला सुस्तीकोबाट सिकेको मान्छे ढिला सुस्ती नै हुन्छ। अनि त्यस्तै हारान एउटा बाँझो ठाउँ भएको हुनाले गर्दा, बाँझो ठाउँ भन्नाले गर्दा यसको अर्थमा यो हो कि हारान भनेको बाँझो हुन्छ। अनि त्यसले गर्दाखेरि उसलाई पनि त्यो बाँझोपन त्यहाँनिरले, बाँझोपनले त्यहाँनिर उसको जीवनमा कष्ट ल्याइदिएको हामी देख्दछौँ। परमेश्वरले हारानमा आफ्नो सेवकसँग बोल्नु भएन, परमेश्वरले हारानसँग मा के गर्नु भएन, परमेश्वरले हारानसँग बोल्नु भएन। त्यसैले हारानलाई बाँझो भनिएको छ। बाँझो ठाउँमा गएर बसेपछि अनि जसले परमेश्वरले बोलाइरहनु भएको थियो, बोल्दै बोल्दै आउनु भएको थियो, हारानमा बस्न थालेपछि परमेश्वर बोल्नै छोड्नुभयो। आफ्नो सेवकसँग बोल्नु भएन, न त सपनामा, न त दर्शनमा, न त आवाज दिनुभयो, कुनै पनि प्रकारले केही पनि चिन्ह देखाउनु भएन। त्यसैले ऊ हिचकिचाहटको अवस्थामा आइपुग्यो। के गर्ने के गर्ने, परमेश्वरले बोलाएर यहाँ आए, अहिले त परमेश्वरै हरायो, म अब कता जाने होला, के गर्ने होला, यस्तो किसिमको सिचुएसन उसको जिन्दगीमा आयो। परमप्रभुले उसलाई प्रेम त गर्नुभयो, तर उसबाट आफ्नो अनुहार लुकाइदिनु भयो। अनि उहाँले आफ्नो अनुग्रह अब्राहम माथि उपलब्ध गराउन इन्कार गर्नुभयो। उहाँले फेरि पनि हामी भनौँ, उहाँले किन आफ्नो अनुग्रह लुकाइदिनु भयो अथवा आफ्नो अनुग्रह अब्राहममाथि किन ल्याउनु भएन भनेदेखि एउटै कारण थियो कि अब्राहमले के गरेन भन्दा परमेश्वरले भनेको कुरालाई मानेन। अनि त्यसैले गर्दाखेरि आज पनि तपाईँ हामीहरू पनि परमेश्वरले जे तपाईँलाई दर्शन दिनुभएको छ, हामीलाई बोल्नुहुन्छ, सपनामा, विपनामा बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, प्रार्थनाको समयमा बोल्नुहुन्छ, आराधनाको समयमा बोल्नुहुन्छ, बोल्नुहुन्छै बोल्नुहुन्छ, किनभने प्रभु जीवित हुनुहुन्छ। बोल्नुहुन्छै बोल्नुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ।
बोल्नुहुन्छ है बोल्नुहुन्छ तपाईँसँग, किनभने तपाईँलाई नाम काडी काडी बोलाउनु भएको छ। यदि नबोल्नु भएको भएदेखि परमेश्वर तपाईँ आफू परमेश्वरलाई विश्वास गर्न सक्नुहुने थिएन, क्रिस्चियन हुन सक्नुहुने थिएन, प्रभुलाई पिता भन्ने तपाईँलाई अधिकार हुने थिएन, पिता भन्ने तपाईँलाई मतलब हुने थिएन, पिता भन्ने तपाईँलाई मन हुने थिएन, आत्मा आउने थिएन। जब हामी परमेश्वरलाई हे पिता भन्छौँ भनेपछि उहाँ हामीसँग बोल्नुहुन्छ। यसको मतलब उहाँले बोलेको हामी किन सुन्दैनौँ त भन्दाखेरि हामी न हारानमा बसेका छौँ, न हामी चाहिँ तेरहसँग बसेका छौँ, अथवा तेरह भनेको ढिला सुस्ती, परमेश्वरले जे काम गर भन्नुभएको छ त्यो कुरामा हामी गर्नलाई ढिला सुस्तीमा छौँ, अथवा हामी हारानमा, हारान भनेको जुन ठाउँमा हामी छौँ, जुन ठाउँमा हाम्रो कुनै फलदायी हुँदैन, उत्पादनमूलक हुँदैन, त्यस्तो उत्पादनमूलक नहुने ठाउँमा न हामी बसेका छौँ। अर्थात् परमेश्वरले जे गर नगर भन्नुभएको छ त्यो गर्नपट्टि छौँ, अथवा परमेश्वरले जहाँ नबस भन्नुभएको छ न त्यहाँ हामी बस्दैछौँ, न परमेश्वरले यो नगर भनेको मिनिस्ट्री अथवा सेवाकाई छ न हामी त्यो गर्दैछौँ। त्यो अवस्थामा परमेश्वरले के गर्नुहुन्न? आफ्नो दर्शन दिनुहुन्न। के गर्नुहुन्छ? आफ्नो अनुहार तपाईँ र मबाट लुकाउनुहुन्छ। के गर्नुहुन्छ त भन्दा उहाँले उहाँको अनुग्रह हामीमाथि खन्याउनलाई इन्कार गर्नुहुन्छ। त्यसैले गर्दाखेरि आज हामी यो कुरा बुझ्न जरुरी छ कि हाम्रो जीवन हामीले अब्राहम जस्तो, अब्राहम त हाम्रा सबैका पिता त हुन्, तर के भनेदेखि अब्राहमले गरेको जुन गल्ती छ त्यो गल्ती गर्नाले उनले के पाए त भन्दा अब्राहम परमेश्वरबाट टाढा हुन पुगे, यानि कि परमेश्वरले उसलाई छोडिदिनु भयो। आज हामीलाई पनि परमेश्वरले छोड्नु भएको होस् भन्ने हामी चाहँदैनौँ भने, परमेश्वर हामीसँग हुनुहोस् भन्ने चाहन्छौँ भनेदेखि हामीहरूले पनि परमेश्वरले दिनुभएको दर्शन, मिसन, भिजन अनुसार हामी चल्नु पर्दछ। त्यसै कारणले आजको वचनले भन्दछ कि आजदेखि हामी प्रण गर्नेछौँ, आजदेखि हामी परमेश्वरमा प्रण गर्नेछौँ कि प्रभु आजसम्म मैले जुन प्रकारले तपाईँमा आज्ञाकारी भएको थिइनँ, अब म आज्ञाकारी हुन्छु र प्रभु तपाईँ परमेश्वरको दर्शन तपाईँले भनेअनुसार म काम गर्छु भनेर हामीले के गर्नुपर्नेछ त भन्दाखेरि परमेश्वरमा हामी घुँडा टेक्नुपर्नेछ र अनि सफलता प्राप्त हुँदछ। र यो प्रकारले अब्राहमले कसरी सफलता हासिल गरे भन्ने कुराहरू हामी 12 अध्यायबाट हामी हेर्ने नै छौँ। हुन्छ, आजको वचनको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। जय मसीह, God bless you.